हिन्दूहरूलाई बचाउनु पर्दछ, अझै ऊर्जा बढाउनु पर्छ भनेर यो भगवानको यहाँ उत्पत्ति भएको छ। र हामीले साक्षात रूपले जसले हनुमानजीलाई मान्छ उसले यहाँ आएर देखेपछि उसलाई क्लियर हुन्छ कि यो वास्तवमा हनुमानजी यहाँ हुनुहुन्छ भन्ने कुरा।
आम के वृक्ष पर अपना स्वरूप लेकर आए और सबको दर्शन दिए।
कुनै पनि हामीले तेरो धर्म मेरो धर्म कहिले पनि भन्दैनौँ। धर्म एउटै हो, सनातन धर्म। जो मान्छेले मान्छ त्यो मान्छेलाई जहिले पनि भलो हुन्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भन्छु नि मैले।
मुसल्टेहरूले जुन यो कटुवाहरूले आएर जुन आएर यो यहाँ आएर हाम्रो नेपालमा बसेर हिन्दू भगाऊ देश बचाऊ भन्ने जुन अभियान लगाइरहेछ आज
होइन, तपाईँको सब यहाँनिर तपाईँको यस्तो छ, यहाँनिर सबै एकजुट छन् के, सबै एकजुट छन्। भगवान भनेको के हो भन्ने कुराहरू उहाँले भित्र मनदेखि बुझेका छन् क्या।
नै भगाइदिनु यो कटुवाहरूले मुसल्टेहरूले।
तपाईँको धर्ममा विवादित गर्ने अथवा विवाद गर्ने, तपाईँको धर्ममा द्वन्द्व ल्याउने खालका मान्छे पनि छन् यहाँ?
होइन, त्यस्तो हामीहरूको त हिन्दूमा केही छैन आजसम्म, न पहिला पनि भएको छ न आज। हामीहरू जहिले पनि हामीहरू अब हिन्दू संस्कारमै लेखेको छैन हामी कोहीसँग द्वन्द्व गर्ने, हामीले कसैलाई दुःख दिने त्यस्तो कुनै पनि प्रविधि हाम्रो हिन्दूहरूमा छँदै छैन। त्यस्तो कुनै खाले छैन।
बाहिरको मान्छेले द्वन्द्व गर्छन्?
बाहिरको मान्छेले त आएर गरेको हो त। आज जुन यो बाहिरको मान्छे यो अब म प्रष्टै रूपमा भनिदिन्छु, यो मुसल्टेहरूले जुन यो कटुवाहरूले आएर जुन आएर यो यहाँ आएर हाम्रो नेपालमा बसेर हिन्दू भगाऊ देश बचाऊ भन्ने जुन अभियान लगाइरहेछ आज, हाम्रै देश हाम्रो हिन्दू धर्म हाम्रै देश हिन्दूको देशमा आएर हिन्दूलाई नै भगाउने हो, हिन्दूलाई नै भगाइदिने हो।
ए कहिले भने यो चाहिँ, कहिले आएर भने?
अब यो हामीहरूको भर्खरैको यो हामीहरूको अस्ति 3-4 दिनको पहिलाको तिनीहरूको त्यो जुन मस्जिदहरूको जुन काण्ड थियो त्यसमा यिनीहरूले हामीहरूलाई हिन्दू भगाऊ देश बचाऊ भनेर जुन अभियान लगाएको यिनीहरूले, त्यसमा के हामीहरू हिन्दूहरूलाई हाम्रो हिन्दू हाम्रै देशबाट भगाइदिने हो? आफू चाहिँ शरणार्थी बनेर यहाँ आउने अनि हाम्रै देशबाट हामीलाई नै भगाइदिने यो कटुवाहरूले मुसल्टेहरूले। यो देश हाम्रो हो, हाम्रो हिन्दू हामीहरू हिन्दूहरूको देश हो अनि हाम्रो देशबाट त हामीले भगाउन पाउँदैन। त्यही भएर त्यही कुराले लिएर मलाई लागिरहेछ यो हिन्दू, त्यही कुरालाई लिएर आज हाम्रो हनुमानजी यहाँ स्वयं प्रकट हुनुभएको छ। यही हेरेर जुन आज हामीहरूको हिन्दूहरूलाई भगाउने अभियान जुन यिनीहरूले चलाएको त्यही हेरेर आउनुभएको छ, हामीहरूको प्रकट हुनुभएको छ हामीहरूको हनुमानजी।
यो तराईमा मात्रै अलिकति विशेष यसको समस्या हो, तपाईँको धर्ममा विवादित गर्ने अथवा तपाईँको हिन्दूलाई भगाउँ भन्ने, यो तराईमा मात्रै अलिकति धेरै विवादित।
होइन, यो पुरा दुनियाँमा छ, पुरा दुनियाँमा छ, चारैतिर छ, चारैतिर छ, चारैतिर छ। आज बङ्गलादेशको अवस्था हेर्नुहोस् तपाईँ, इन्डियाको अवस्था हेर्नुहोस् तपाईँले, यिनीहरूले जहाँ पनि भयो भने आतङ्ककारी हुन्, यिनीहरूले आतङ्क फैलाइरहेका छन्। यिनीहरूको कुनै पनि यिनीहरूको सीमा छैन। यिनीहरू आतङ्कवादी एउटा जिहादी हुन्, यिनीहरू जिहादी मानसिकतावाला हुन्, यिनीहरूले यस्तो काम गरिरहेछ। चारैतिर यिनीहरूसँग मान्छेहरू हैरान भइसकेका छन्। यो इन्डिया होस्, आज बङ्गलादेशको हेर्नुहोस्, दिपुदासवाला हेर्नुहोस्, दिपुदास चन्द्रलाई कसरी जलायो। आज एउटा हिन्दूलाई चारैतिर हिन्दूहरूमाथि यिनीहरूले दमन गरिरहेका छ।
भनेपछि हाम्रो हिन्दू धर्मलाई चाहिँ अथवा सनातन धर्मलाई चाहिँ कसैले पनि दमन नगरोस् भन्ने चाहनुहुन्छ?
होइन, किन गर्ने हो? हाम्रो देश हो यो, हाम्रो नेपाल हो, हाम्रो देश हो, हाम्रो हिन्दू राष्ट्र हो। अनि यहाँ हामीहरूलाई पनि, हामीहरूले नै हिन्दूलाई नै दाबेर राख्ने, तिमीहरूलाई हामीले शरण दिएको छौँ, तिमीहरूले हामीले दाबेर राख्ने। अनि त्यसै कारणले हामीहरूले पनि अब उनीहरूले हामीहरूले भन्छ कि देश चोर भन त म पनि भन्छु आज कटुवा चोर देश छोड, तिमीहरू पनि जाऊ।
ओके दर्शकवृन्द, हामीले धर्ममा कहिले पनि विवादित ल्याउन खोज्दैनौँ। विशेष गरी आफ्नो आफ्नो धर्म मान्न पाउँछ, तर अरूको धर्ममाथि अम्ला उठाउने, अरूको धर्ममाथि तपाईँको हिन्दू धर्म मान्ने मान्छे चाहिँ देश छोडेर जाऊ भन्न कसैको पनि अधिकार छैन। किनभने यो सबैले मान्न पाउँछ, आफ्नो आफ्नो धर्म मान्न पाउँछ, तर हामी हिन्दू धर्म मान्ने मान्छे कसैको धर्ममा अम्ला उठाउँदैनौँ। तर यदि कसैले अम्ला उठाउँछ भने त्यो सबै जनता उठेर तपाईहरुलाई कारबाही पनि गर्छ। त्यसैले आज यो उहाँ दिदीले जुन कुराहरू उठाइराख्नु भएको छ नि, यो सबैको लागि हो, सबै सनातन धर्म मान्ने व्यक्तिहरूको लागि हो। धर्ममा कुनै पनि हामीले तेरो धर्म मेरो धर्म कहिले पनि भन्दैनौँ। धर्म एउटै हो, सनातन धर्म। जो मान्छेले मान्छ त्यो मान्छेलाई जहिले पनि भलो हुन्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भन्छु नि मैले, केही कारणले भन्छु। आज यो धर्म जोगाउनको लागि, विशेष गरी सनातन धर्म जोगाउनको लागि के गर्नुपर्छ दिदी?
सनातन धर्म जोगाउनको लागि अब हामीहरूले हिन्दूहरू हाम्रो अब देश विदेश जहाँ पनि भएका हिन्दू भाइ बहिनीहरूलाई सबैले एउटा हुनु, एक ढिक्का हुनुपर्छ। जातपात कि करो बजाई हिन्दू हिन्दू भाइ भाइ भनेर एउटा नाराका साथ लिएर हामीहरूले धर्मलाई जोगाउनको लागि अगाडि बढ्नुपर्छ र यो मुस्लिमहरूलाई आफ्नो देशबाट लखाट्नुपर्छ।
त्यसो नभनौँ, किनभने धर्म हाम्रो सबैको एउटै हो।
होइन होइन, धर्म होइन, लखाट्नुपर्छ। यिनीहरूलाई हामीलाई लखाटिरहेछ त हामीले किन नलखाट्ने? हाम्रै देशमा बसेर हामीलाई भनिरहेछ हिन्दू चोर देश छोड भनेर, उनीहरूको कतिको हिम्मत भएको छ भन्नुहोस् तपाईँले?
उनीहरूले वार गर्छ भने हामी पनि वार गर्ने हो, तर हामीले धर्ममा चाहिँ विवाद गर्नु, हामी सनातन धर्ममा हुर्केको मान्छे हो।
वार गरिहाल्छौँ नि। हामी विवादमा आएको छैन, विवाद गरेको छैन।
दिदीको भनाइ चाहिँ विवाद होइन, उहाँले नहलाको दहला भन्छ नि, उहाँको भनाइको अर्थ नै उहाँले बुझाइदिनु भयो। हामीले बहुसङ्ख्यकलाई तपाईँले भगाउन खोज्दै हुनुहुन्छ भने हामी अल्पसङ्ख्यकलाई हामी स्वागत संरक्षण गर्दैछु। त्योपछि तपाईँहरूको मन बढ्यो के? उहाँले भनेको भनाइ के हो कि तपाईँले हामीलाई यदि हामी हिन्दूलाई भगाउन भन्नुहुन्छ भने हामी बर्दाश्त गरेर बसेका छौँ के, हामी पनि त्यस्तो भन्न सक्छौँ, भनेकै छौँ।
हामी पनि छोड्दैनौँ भनेकै छ, भन्छौँ हामी पनि,
तपाईँले भनेको अनुसारले हामी भनिदिएको, दिदीको भनाइ त्यो भयो।
भनेपछि अब तपाईँको सनातन धर्म जोगाउनको लागि हामी सबै नेपाली एक हुनुपर्छ, सनातन धर्म जोगाउनुपर्छ, होइन?
एक हुनुपर्छ। सबै सबै जातपात की करो विदाई, हिन्दू हिन्दू भाइ भाइ भनेर एक नाराको साथमा हामीले पुरा दुनियाँमा हामीहरूले सबै एक ढिक्का हुनुपर्छ।
दर्शकबिन, साँच्चीकै उहाँले भन्नुभएको कुराले मन छोएको छ। हामी कुनै पनि जात भात यहाँ ऊ भन्ने होइन, सनातन धर्म मान्ने व्यक्ति हो, सबै एकजुट हुनुपर्छ भनेर उहाँले राख्नु भएको छ। सबै एकजुट हुन जरुरी छ नि त।
हजुर हजुर, एकदम एकदम। त्यसमा
हामी तपाईँलाई भन्दैनौँ केही पनि, तर भन्नेलाई हामी छोड्दा पनि छोड्दैनौँ। जसले हाम्रो बारेमा उसले खण्डित गर्यो भने, केही भन्यो भने पनि हामी छोड्दा पनि छोड्दैनौँ उसलाई।
भन्नाले
मतलब हिन्दू धर्मको बारेमा कसैले केही टिप्पणी सिप्पणी गर्यो भने हामी त अगाडि बोल्दैनौँ, हिन्दूहरू अगाडि केही बोल्दैनौँ, तर जसले बोल्यो भने उसलाई छोड्दा पनि छोड्दैनौँ हामी।
हाम्रो धर्मलाई जो मान्छेले औँला उठाउँछ हामी छोड्दैनौँ, तर उनीहरूको विषयमा हामी बोल्दैनौँ, होइन त?
उसलाई हामी छोड्दैनौँ, बोल्दैनौँ।
साँच्चीकै मन छुने कुरा गर्नुभएको छ। नमस्ते, कहाँदेखि हुनुहुन्छ?
नमस्ते, म यहीँ वीरगन्जवासी नै हो।
यहीँको बासिन्दा हुनुहुन्छ। म ठ्याक्कै जोडिहालेँ, हनुमानजी यहाँ उत्पन्न हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ विशेष गरी?
एकदम खुसी लागेको छ। हामीले मिडियाबाट थाहा पायौँ कि एउटा बुढी आमा यहाँ आउनुभएको थियो अरे, अनि बच्चाहरूलाई बोलाएर भन्नुभएको छ कि यहाँ हनुमानजी आउनु भएको छ भनेर, गाउँमा गएर खबर गर भनेर। अनि त्यो हिसाबले बच्चाले गएर गाउँमा हल्ला गरेछ, अनि सबै गाउँवासीहरू आएर हेरेको छन्। पहिला त केही थिएन, अनि यस्तो पो रहेछ, अब उहाँको स्वरूप नै निस्केको छ भनेर। अनि त्यसपछि मिडियाहरूमा चारैतिर हल्ला।
भनेपछि सुरुवातमा पहिलोचोटि चाहिँ आमाले देख्नु भएको थियो।
हजुर हजुर, बुढी आमाले हेर्नु भएको थियो। हजुर हजुर,
आमाले देखिसकेपछि सबैजनालाई खबर गर्नुभयो, अनि तपाईँहरू सबैजना आएर हेरिसकेपछि प्रत्यक्ष रूपमा हनुमानजीको दर्शन गर्नुभयो, होइन?
हजुर हजुर हजुर, त्यही हो। हजुर, एकदमै खुसी छु।
कतिको खुसी हुनुहुन्छ?
हाम्रो भगवान् श्रीरामको दूत हनुमानजी उत्पन्न हुनुभएको छ, उहाँको जुन प्रतिबिम्ब यहाँ देखेका छौँ त्यसले हामी धेरै हर्षित छौँ कि वीरगन्ज जुन हाम्रो पशुपतिनाथको देश नेपालमा, त्यो पनि वीरगन्ज गौमाईको जुन वीरगन्ज हो, त्यहाँ उहाँ उत्पन्न हुनुभएको छ या उहाँको स्वरूप जुन देखा परिएको छ, त्यसले हामी धेरै हर्षित छौँ।
भनेपछि यहाँका जनताहरू सबैजना खुसी छन्। अब यसलाई मन्दिरलाई संरक्षण गर्नतिर लाग्नुहुन्छ होइन त?
एकदम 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 यसलाई हनुमानजीको मन्दिर एकदम ठुलो भव्य हिसाबले बन्नुपर्छ। मेरो विचार छ कि एकदम यसलाई ठुलो जुन उहाँको स्वरूप हामीले देखेका छौँ त्यो हिसाबले एकदम भव्य रूपले ठुलो मन्दिर बन्नुपर्छ। केही न केही छ, नत्र यस्तो पहिले नभएको ठाउँमा कसरी निस्क्यो? यो एउटा अचम्म, एउटा पौराणिक जुन हामीले जुन स्वरूप मानेर पूजा गर्छौँ त्यही स्वरूप देखा परिएको छ। त्यसमा त केही न केही हुनुपर्ने हो। उहाँको स्वरूप यतिकै त ननिस्केको होला।
ओके, हस्, धन्यवाद। यहाँनिर अलिकति टिका सिका लगाएर पण्डितजी जस्तै लाग्नुभयो लागेको छ मलाई। पण्डित हो, कहाँको पण्डित हुनुहुन्छ?
यहीं वीरगंज में, बजरंग टोल में।
वीरगन्जकै हुनुहुन्छ। कतिको खुसी हुनुहुन्छ हनुमानजी उत्पन्न भइसक्यो?
बहुत खुशी हुन्छ।
बहुत खुसी हुनुहुन्छ होइन? के भन्नुहुन्छ आम नबुझ्ने मानिसहरूलाई, तपाईँको ढुङ्गामा भगवान हुन्छ र रुखमा भगवान हुन्छ र भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
पहले जो है, पहले हम लोग रामायण में पढ़ते हैं, रावण के अत्याचार से सीता जी का जो हरण करके अशोक वाटिका में लेकर गया था, तो वहाँ सीता जी को पता लगाने के लिए हनुमान जी अशोक वाटिका लंका में पहुँचे, जहाँ अशोक के वृक्ष पर बैठे, वहाँ भी पेड़ पर ही हनुमान जी आए थे।
त्यो नाक नै मिल्दैन हजुर, तपाईँ यार के भएको?
और यहाँ भी हिंदू अपने सनातन के लिए, धर्म के लिए लड़ रहा है, तो यहाँ भी अशोक वाटिका है। और अशोक वाटिका में जो है हनुमान जी आम के वृक्ष पर अपना स्वरूप लेकर आए और सबको दर्शन दिए कि सभी जन का कल्याण होगा, धर्म का विजय होगा, धर्म का ध्वजा पताका लहराएगा। इसके लिए सभी भक्त जो है तन मन धन से समर्पित है हनुमान जी को।
और सभी लोग प्रेम से जयकार बोलेगा, जय श्री राम, जय श्री राम, जय श्री राम।
मैले के सोचेको थिएँ भने नि, विशेष गरी तपाईँको यहाँनिर हनुमानजी हुनुहुन्छ भनेर अब हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने कुराहरू तपाईँले कल्पना गर्नुभएको
पार्ट पार्ट बनाउँदा थोरै यता आउन यता।
मैले चाहिँ यहाँ कल्पना गरेको थिइनँ, तर यहाँ प्रत्यक्ष मैले आएर हेर्दाखेरि मलाई पनि लाग्यो कि हनुमानजी साँच्चीकै आउनुभएछ। म पनि भिडियोमा धेरै हेरेँ, 2-3 दिनदेखि हेर्दैछु कि जाउँ जाउँ भनेर, के जाने भाइहरूसँग धेरै चिनेका मान्छेहरू भने केही हुँदैन त्यो फोटोमा आएको। यहाँ आएर मैले साक्षात् दर्शन भयो कि एउटा अन्दर फिलिङ, भित्र जुन फिलिङ हुन्छ नि, त्यो हनुमानजी हेरेर भित्र एउटा जुन अनुभूति हुन्छ धार्मिक, अथवा हनुमानजीको आएको उहाँ स्पष्ट हेरिरहेछु क्या मैले हेरेको।
त्यसको ब्याट्री हो, क्यामेरा ब्याट्री हो। मैले
थियो? तपाईँ कति पढ्नु भएको छ?
म चाहिँ 10 क्लास,
10 क्लास पढ्नु भएको छ। पढेको मान्छे हो नि, के काम गर्नुहुन्छ?
मेरो चाहिँ ज्वेलरी सप
सानो ब्यागमा छ सानो ब्यागमा त्यो फर्स्टमा राखेको छ नि।
ओके, म तपाईँलाई यहाँनिर जोडिहालेँ।
कत्रो हुन्छ, यत्रो हुन्छ?
तपाईँ जस्तो मान्छेले यो कुरालाई विश्वास गर्नुहुन्छ?
यत्रो मोबाइल जस्तो ब्याट्री हुन्छ हो यार। तपाईँ आउनु, त्यसमा हात लगाउनु सर नि सर।
पहिला गर्थेन, तर हेरेर म गरिरहेछु,
ए, हेरेर गरिरहनु भएको छ, प्रत्यक्ष रूपमा देखेर गर्नुभएको छ।
प्रत्यक्ष रूपमा मैले हेरेँ अनि म गर्दैछु। अनि म भन्छु आएर यहाँ दर्शन गर्नु, तपाईँलाई पनि थाहा हुन्छ कि साँच्चीकै उहाँ आउनुभएछ।
हो। दर्शकवृन्द, मैले भनिहालेँ नि, हामी जस्तो युवा युवतीहरूलाई आज भोलि कसैलाई विश्वास नहुन सक्छ। यहाँ कति धेरै भाइ बहिनीहरू हुनुहुन्छ हेर्नुहोस् है, तपाईँको यी पहेँलो टिका लगाएर यसरी हिँडिरहेका छन् होइन। तपाईँको सब यहाँनिर तपाईँको यस्तो छ, यहाँनिर सबै एकजुट छन् के, सबै एकजुट छन्। भगवान् भनेको के हो भन्ने कुराहरू उहाँले भित्र मनदेखि बुझेका छन् के। त्यही भएर यो तपाईँको टिका लगाउनलाई उहाँले सकेको छ। उहाँहरूलाई चाहिँ बच्चा बच्चालाई चाहिँ उहाँहरूले सिकाउनु भएको छ कि हाम्रो सनातन धर्म भनेको बाबुबाजेदेखिको मान्दै आएको भनेर उहाँले सिकाउनु भएको छ र बच्चाहरूले सिकेको छ। नत्र हामी कहाँबाट सिक्छौँ, कहाँबाट थाहा हुन्छ, थाहै हुँदैन नि होइन।
एकदम सही भन्नु।
अब जस्तै नबुझ्ने हामी जस्ता युवाहरूलाई नबुझ्ने मान्छेलाई के भन्नुहुन्छ अन्तिममा छोटो मिठो?
म सबभन्दा पहिला भन्छु एउटा अशोक वाटिका भन्ने हनुमानजी चाहिँ लङ्का त्यो के भन्छ लङ्का जानुभयो, जुन अशोक वाटीमा आउनुभयो, अशोक वाटिकामा आएर उहाँले रुखमाथि चढेर जुन उहाँले सीता माताको मुनि बस्नु, यहाँ सीता जननी देश हो यो। सीता जननी देशमा उहाँले आँख आमको रूपमा आएर बस्नुभएछ। उहाँले प्रश्न पार्नुभयो, म आइसकेछु र लङ्का अब दहन हुनेछ, जति पनि यिनीहरू हाम्रो राष्ट्रघाती र हाम्रो धर्मघाती जुन प्रहार गर्नेछन् यिनीहरूको पनि लङ्का दहन हुनेछ, उहाँले आज हेराइदिनु भयो। म यति नै भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। ल भाइ।